नम्बर 2मा हामी छिटो छिटो जान्छौँ किनकि हामीसँग धेरै समय छैन। नम्बर 2मा चाहिँ साँचो धार्मिकताको जीवन जिउनका लागि प्रभु येशू ख्रीष्टले देखाउनु भएको के अरे उदाहरण नम्बर 1मा शुद्ध हृदय भन्यो। नम्बर 2मा चाहिँ प्रेम र दया, लभ एन्ड मर्सी। अब यो प्रेमको बारेमा मैले तपाईँहरूको बिचमा धेरै पटक बोलिसक्यो। म त्यो प्रेमको बारेमा धेरै लामो बोल्न चाहन्न किनकि बाइबल त पुरै प्रेमकै कुरा गर्छ सुरुदेखि लास्टसम्म। परमेश्वरले जब के अरे आदम र हव्वाले आदमको बगैँचामा पाप गर्यो, गलत गर्यो, त्यतिखेरदेखि प्रेम सुरु भएर प्रकाशको पुस्तकसम्म ती चर्चहरूलाई गरेका प्रेमको बारेमा व्याख्या गर्दछ बाइबलले। प्रेमको बारेमा मैले तपाईँहरूको बिचमा धेरै व्याख्या गर्न आवश्यक छ जस्तो मलाई लाग्दैन। तर क्रिस्चियन समुदायमा सबैभन्दा दुरुपयोग भएको शब्द प्रेम हो। हामी प्रेम गर्नुपर्छ भन्छ सबैले, चाहे आमाले होस्, चाहे बाउले होस्, चाहे दिदीले होस्, चाहे भाइले होस्, बहिनीले होस्, चाहे जान्नेले होस्, चाहे नजान्नेले होस्, चाहे अगुवाले होस्, चाहे विश्वासीले होस्, हामी के भन्छ? प्रेम, प्रेम, प्रेम गर्छौँ। परमेश्वरले सिकाउनु भएका प्रेमको मतलब के हो? परमेश्वरले सिकाउनु भएको दयाको मतलब के हो? आज एकचोटि विचार गर्नुपर्छ। हामी क्रिस्चियनहरूको सबैभन्दा समस्या कहाँनिर छ भने हामी क्रिस्चियनलाई मात्र माया गर्ने जस्तो काम गर्छौँ। मलाई कसैले हात उठाएर भन्नुहोस् अन्य जातिलाई परमेश्वरले प्रेम नगर्नु भनेर बाइबलमा लेखेको छ भने कसैले भन्छ भने म भर्खर छोडेर जान्छु। हामीलाई त शत्रुलाई पनि प्रेम गर्न सिकाएको परमेश्वरको हामी फलोवर्सहरू हौँ, उहाँको अनुयायीहरू हौँ। त्यही भएर तपाईँको हृदय प्रेम र दयाले भरिपूर्ण छैन भने माफ गर्नुहोला, तपाईँ साँचो धार्मिकतामा गन्न सक्दिनँ। यहाँनिर मत्ती 9:13 के अरे मत्ती 9:13 तपाईँहरूले नपढ्नु होला, अब के अरे नपल्टाउनु होला, सक्नुहुन्छ भने ठ्याक्कै पल्टाउनु हुनु, नत्र तपाईँ बाइबल पल्टाउनुतिर आफूले आफूलाई डिस्टर्ब नगर्नुहोस्। मत्ती 9:13 यसरी लेखिएको छ, मैले अब यहाँनिर धेरै पढेर चाहिँ भन्न सकिँदैन। 9:13 चाहिँ अब यो माथिदेखि आउँछ, त्यही भएर यहाँनिर तर भन्ने शब्द छ। तर गएर यसको अर्थ के हो तिमीहरू सिक, म बलिदान होइन दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। तपाईँ र मलाई त प्रभु येशू ख्रीष्ट तपाईँ र म पापी छँदै उहाँ बित्नु भएको हो नि त, उहाँले बलिदान चढाउनु भएको हो नि त। अनि हामी आज के भन्छौँ भने यो त पापी छन्, यो त धार्मिकता छैन भनेर हामी अरूलाई इन्कार गर्छौँ। कसले दियो तपाईँलाई त्यो अधिकार? विचार गरौँ है प्रियहरू, यहाँ मैले भनिरहेको छुइनँ, मैले मेरो बोलीहरू तिखो लाग्न सक्छ, यो मैले भनिरहेको होइन, मेरो विचार होइन, यो परमेश्वरको विचार तपाईँहरूलाई मैले सुनाइ मात्र राखेको। आज धेरै ठाउँमा क्रिस्चियनको कारणले गर्दाखेरि समुदायमा झगडा हुन्छ। किन थाहा छ? किनकि हामीले प्रेम देखाउन जानेनौँ, हामीले दया देखाउन जानेनौँ, हाम्रा हृदयहरू शुद्ध भएनौँ। अनि छाती यत्रो फुलाएर म त क्रिस्चियन हो, छानिएका चुनेको, के को लागि छानिएका? मान्छेलाई कुट्नलाई? मलाई परमेश्वरले बोलाइएका आफ्नै बुवालाई घृणा गर्नलाई? विचार गरौँ प्रियहरू। असल सामरीको उखान हामी सबैलाई थाहा छ। अब मैले यो भन्न थालेँ भने लामो हुन्छ। त्यहाँनिर सामरी भन्ने केटी जब प्रभु येशू ख्रीष्ट चाहिँ सुसमाचार सुनाउने दौरानमा गइरहेको थियो, मैले यो वचन भनेन, तपाईँलाई कथामा छोटो क्रममा सुनाउँछु। हामी बोक्सी भन्ने शब्द त सबैलाई थाहा छ है, सबैलाई थाहा छ है बोक्सी भन्ने। अहिले पनि हामी के भन्छ, बोक्सी छन् भन्छ नि त। त्यो बोक्सीहरूलाई छुनु हुँदैन। यहाँ पहिला हाम्रो सेर्दुङमा पनि थियो, जुन मङ्गोसिया भन्थ्यो हामीले हाम्रो भाषामा चाहिँ, मङ्गोसिया त छुवा त येपङ्गे हो। त्यो सामरी भन्नेहरू चाहिँ त्यस्तो टाइपको थियो, त्यो बेला छुनै नहुने टाइपको थियो। हाम्रो नेपालमा छ नि अछुतो भन्ने जस्तै। तर प्रभु येशू ख्रीष्टले के गर्छ, त्यही सामरी त्यहाँ धारामा पानी थपिरहेको हुन्छ अनि ऊ जान्छ त्यहाँ, म पनि पानी खान्छु भनेर। त्यो सामरी केटीलाई थाहा छ म त अछुतो हो, मेरो हातमा त ऊ त यहुदी हो, ठुलो जातको मान्छे प्रभु येशू ख्रीष्ट। अनि त्यसले भन्छ तपाईँले त मेरो हातबाट कहाँ खानु मिल्छ, म चाहिँ सामरी हुन्छ। अनि उसले त्यही सामरी केटीको त्यो गाग्रीबाट प्रभु येशू ख्रीष्टले चाहिँ पानी पिउनुहुन्छ। अनि तपाईँ र मैले चाहिँ के गरिरहेछ भन्दाखेरि विश्वासमा नआएकोहरूको घरमा जानुको सट्टा, उहाँहरूलाई हाम्रो माया देखाउनुको सट्टा, हाम्रा हृदय उहाँहरूप्रतिको दया देखाउनुको सट्टा हामी यहाँ पर्खाल बनाउँछ, नआइज तिमीहरू क्रिस्चियनहरू भयो के अक्रिस्चियनहरू यसो लात हानिरहेछ। के हामीलाई बाइबलले सिकाएको रियल धार्मिकता त्यही हो? आज एकचोटि सोच्नुपर्छ प्रियहरू, हामी गलत ढङ्गले चलाएन, यो दिमागको अलिकति स्विच तलमाथि गर्न जरुरी छ।
किन बाइबलले यही भन्दछ, मैले भने होइन त्यो। म को हो र तपाईँको बिचमा यसरी भन्ने? मैले भने मेरो बोली बोल्ने शैलीहरू छुच्चो हुनसक्छ, तर गलत पक्कै पनि होइन। यहाँनिर त्यही भन्छ, मैले भने होइन। असल सामरीको उखानमा धार्मिक मानिसहरू अथवा पुजारी अथवा लेवी घाइतेलाई छोडेर, अझ त्यो मात्र होइन सामरीको कुरा, अझ असल सामरीमा तपाईँलाई थाहा छैन होइन, लुकाको पुस्तकमा जो एकजना मान्छे बिरामी हुन्छ, त्यहाँ आएको दुईजना पुजारी लेवी, पुजारी र लेवीले के गर्छ? त्यो बिरामी लम्बसार परेको मान्छेलाई त्यागिदिन्छ, छोडिदिन्छ। तर सामरी जो त्यो अघि भने नि मैले अछुतो थियो, त्यो आएर के गर्छ? त्यो घाइते बिरामी भएको मान्छेलाई उसले उठाउँछ, पार्टीमा लोग्छ, औषधि खुवाउँछ र केही आफूसँग भएको पैसा पनि उसलाई दिन्छ। त्यसलाई चाहिँ के भनेको छ? असल सामरी भनेको छ। आज तपाईँ र मेरो हृदय असल सामरी जस्तो भएको छ कि छैन विचार गर्नुपर्छ। घाइते भनेको अहिले शरीरको घाइतेको कुरो होइन, परमेश्वरलाई नपाएर घाइते भएकोहरू, परमेश्वरलाई नपाएर अन्धकारमा बस्नेहरूलाई तपाईँले हात दिनुभएको छ कि छैन आज विचार गर्नुपर्छ। कि हामी चाहिँ तँ त अग्रसेन भनेर हामीले अझ उसलाई अँध्यारोमा धकेल्ने काम गरिरहेको छ। यदि धकेलिरहेको छ भने माफ गर्नु होला, मेरो लागि प्रेम त्यो होइन। म अधर्मी जस्तो देख्न सक्ला, तर त्यो घृणा चाहिँ म गर्न सक्दिनँ। विचार गर्नुहोस्, किनकि मेरो परमेश्वरले मलाई त्यसरी घृणा गर्न कहिले पनि सिकाउनु भएन। मेरो परमेश्वरले मलाई कहिले पनि भएन रेशम तिमी पापीहरूलाई घृणा गर भनेर, तर मेरो परमेश्वरले भन्नुभयो पापलाई घृणा गर, तर पापीलाई होइन भनेर। हामी पापीलाई त हामीले प्रेम गर्नुपर्छ, उसको पाप हामीमा सर्न आउन दिनु हुँदैन, तर हामीले उसलाई प्रेमका साथ जित्नुपर्छ ताकि ऊ त्यो पापबाट छुटोस्। आज एकचोटि विचार गरौँ प्रियहरू। गलाती 5:14 के अरे पाउलले यसरी भनेको छ, प्रभु यीशु ख्रिस्टलाई उद्धृत गर्दै उहाँले के अरे अथवा प्रभु यीशु ख्रिस्टको शिक्षालाई दोहोऱ्याउँदै यहाँनिर पाउलले के भन्नुभएको छ, किनकि यहाँ ध्यान दिएर सुन्नुहोला, किनकि सम्पूर्ण व्यवस्था एउटै वचनमा पुरा हुन्छ, त्यो यही हो, तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। That's it, सक्यो, खतम। के खतम भन्दा सम्पूर्ण व्यवस्था त्यहाँ खतम हुन्छ, त्यहाँ सकिन्छ अथवा त्यहाँ पुरा हुन्छ। जहाँ तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्न सक्दछ। प्रियहरू, म तपाईँलाई सोध्न चाहन्छु एकदमै चिच्याएर, तपाईँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्न सक्नु भएको छ कि छैन? छिमेकी तपाईँको लिटरली घर जोड्ने छिमेकी होइन। लुकाको पुस्तकमा गएर हेर्नुहोस् फेरि छिमेकी को भनेर। छिमेकी तपाईँ अमेरिका पुग्नुभयो भने तपाईँले अमेरिकामा सहयोग गर्न सक्ने मान्छे तपाईँको छिमेकी हुन्। काठमाडौँमा हुँदा तपाईँका तपाईँसँगै हुने मान्छे तपाईँको छिमेकी हुन्। धादिङ जाँदा, गोर्खा जाँदा अथवा नेपाल अधिराज्यबाट जहाँ जाँदा पनि तपाईँले देख्ने, तपाईँले भेट्ने मानिसहरू तपाईँको छिमेकी हुन्। यो अर्थमा संसार नै तपाईँ र मेरो छिमेकी हुन्। त्यो छिमेकीलाई, आफ्नो छिमेकीलाई जबसम्म हामीले आफैले चाहिँ प्रेम गर्न सक्दैन तबसम्म व्यवस्थाको वचन पुरा हुँदैन। मैले भने होइन, गलाती 5:14 फेरि दोहोऱ्याउन चाहन्छु। गलाती 5:14 यहाँनिर पाउलले प्रभु यीशु ख्रिस्टको शिक्षालाई दोहोऱ्याएर भनेको छ, किनकि सम्पूर्ण व्यवस्था एउटै वचनमा पुरा हुन्छ, त्यो यही हो, तिमीले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। आज एकचोटि विचार गरौँ प्रियहरू, मण्डलीमा हामी मिठो कुरा गर्छ, आमामा स्वर्गैबाट आएको जस्तो होइन, यसले त गल्ती नै केही भएको छैन कि जस्तो, तर ऊ पर गएर अग्रसेन आमा बाउको घरमा जान चाहिँ सकेका छैन। माफ गर्नुहोला, मलाई बाइबलले सिकाएको प्रेम चाहिँ त्यो होइन। यदि त्यसो हो भनेदेखि बाइबल अनुसार तपाईँ अझै पनि साँचो धर्मात्मा भएको छैन प्रियहरू, माफ गर्नुहोला, साँचो धर्मात्मा तपाईँ हुन सक्नु भएको छैन। पाउलले यहाँ येशूको शिक्षालाई दोहोऱ्याएर भनेका छन् कि यदि कसैले भन्छ म धर्मी छु तर उसले अरूलाई प्रेम गर्दैन भने उसले व्यवस्थाको मूल मर्म नै बुझेको छैन। प्रेम नै साँचो धार्मिकताको प्रमाण हो। फेरि दोहोऱ्याउँछु, प्रेम नै साँचो धार्मिकताको प्रमाण हो। हामी यहाँ धेरैजनाको परिवार क्रिस्चियन छैन। मेरो पनि दिदी र भिनाजु अझै पनि, मेरो दिदी र भिनाजु दुवैले ग्रहण गर्नुभएको, अझै बप्तिस्मा लिन सक्नु भएको छैन। अनि मेरो चेन समेत एकदम कठोर बुद्धिस्ट भएको भएर अझै पनि उहाँहरू क्रिस्चियन हुन सक्नु भएको छैन। तर मेरो प्रेमद्वारा, मेरो दयाबाट उहाँहरूलाई जित्छु, मेरो विश्वास। त्यो भएर उहाँहरूले बोलाएको दसैँमा पनि जान्छु म, तिहारमा पनि जान्छु, टिका लगाएको दिन पनि टिकामा बोलाउँछु, म जान्छु। तर म टिका लाउँदैन, न मेरो छोरालाई लाउन दिन्छु। माफ गर्नु होला, हात जोडेर भन्छु, म क्रिस्चियन हो, म यो टिका लाउँदैन, बुवाको आशीर्वाद मलाई चाहिन्छ। किनकि हामीलाई कुन बाइबलको पदले भन्दछ आफूभन्दा ठुलोलाई आदर नगर भनेर? पुरानो नियममा हेर्ने हो भने आमा बुवालाई आदर गर भनेर त्यहाँ आज्ञा दिएको छ।
अनि आमा बुवालाई तपाईँले आदर नगर्दैमा तपाईँ धर्मात्मा हुन्छ भनेर सोच्नुहुन्छ भने त्यो जतिको मूर्खता अरू केही पनि हुन सक्दैन। त्यो मूर्खताको अर्को नमुना हो। आज आफूले आफूलाई एकचोटि विचार गरौँ प्रियहरू। त्यो भएर तपाईँहरूको घरमा पनि अक्रिस्चियन हुनसक्छ, तपाईँको व्यवहारले उहाँहरू क्रिस्चियन हुने कि नहुने भन्ने कुराको तय गर्छ। तपाईँले प्रेम देखाएर चाहिँ हे यो दुष्टहरू के सजाएको यो घरमा भनिरहेको छ, यो त शैतान बस्ने ठाउँ। शैतान यहाँ बस्दैन, शैतान तपाईँ र मेरो हृदयमा बस्छ प्रियहरू, तपाईँ र मेरो खोपडीमा बस्छ शैतान। शैतान न यो यहाँ बस्छ, यहाँ त्यहाँ बस्छ। प्रभु येशू ख्रीष्ट न यहाँ बस्छ न ऊ त्यहाँ बस्छ। त्यो पुरानो नियममा हामीलाई त्यो लाग्छ, तर प्रभु येशू ख्रीष्ट अब यहाँ बस्छ हृदयमा। तपाईँको हृदयलाई प्रभु येशू ख्रीष्ट, हृदयमा प्रभु येशू ख्रीष्टलाई बोकेर हिँड्छ भने तपाईँले कसैलाई पनि घृणा गर्न सक्दैन। तपाईँको यहाँनिर, यहाँ हृदयमा अनि यो खोपडीमा परमेश्वर छैन भने तपाईँले घृणा गर्छ। त्यहाँ चाहिँ परमेश्वर होइन, दुष्ट हुनसक्छ। म घोषणा गर्थिनँ, दुष्ट हुनसक्छ। होइन भने कसरी घृणा गर्न सक्छ अरूलाई, छिमेकीलाई कसरी घृणा सक्छ आफन्तलाई? विचार गरौँ। एउटा पद तपाईँहरूको बिचमा दावी गर्छु यही के अरे शीर्षकमा, त्यसपछि हामी अर्को शीर्षकमा जम्प गर्नेछौँ। पहिलो यूहन्ना 4:20 हेर्ने हो भने यो एकदमै राम्रो पहिलो यूहन्ना, सुसमाचार यूहन्ना होइन, पहिलो यूहन्नामा यो मैले धेरै पटक हाम्रो मण्डलीका अगुवाहरूले, तपाईँहरू सबैले घोषणा गरिरहेको पद हो। प्रेमको कुरा गर्दाखेरि यहाँ यसरी लेख्छ, ध्यान दिएर सुन्नु, यस्तो स्पष्ट छ कि यो त व्याख्या गर्न आवश्यक छैन, किनकि यो व्याख्या आफैमा गरेको छ। पहिलो यूहन्ना 4:20 यसरी लेखेको छ, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्यो भने र आफ्ना भाइलाई घृणा गर्यो भने त्यो झुटो हो, किनकि जसले आफूले देखेको भाइलाई प्रेम गर्दैन उसले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। आमेन। यहाँ व्याख्या गर्नु आवश्यक छैन प्रियहरू। म त मेरो आमालाई होइन फलानालाई गर्छ नि, माफ गर्नु होला, तपाईँ वचनअनुसार जिउन सक्नु भएको छैन, किनकि हामीलाई दश आज्ञामा आफ्नो आमा बुवालाई आदर गर भनेछ। आफ्नो आमा बुवालाई आदर गर्न नगर्नेले अरूलाई आदर गर्छु भनेर मैले किन विश्वास गर्नु? मेरो दिदीलाई प्रेम गर्न सक्ने म, मेरो भाइलाई प्रेम गर्न सक्ने म, मेरो दाई र भाउजूलाई प्रेम गर्न सक्ने म, अरूलाई प्रेम गर्छु भने तपाईँले किन विश्वास गर्नु? यहाँनिर भनेको छ स्पष्टै। योभन्दा व्याख्या गर्न आवश्यक छ त? छैन नि त। अनि आज हामी भन्छौँ थेजेललाई चाहिँ परीक्षा आयो उसले, नो, कसैले गर्दाखेरि तपाईँको जीवनमा परीक्षा आउँदैन। परीक्षा तपाईँको दिमागले ल्याउने हो, तपाईँको हृदयले ल्याउने हो। परीक्षा कसैले गर्दा आउँदैन प्रियहरू, याद गर्नुहोस्। हामीले त्यो परीक्षा ल्याउने भन्ने मान्छेको लागि पनि हामीले के गर्नुपर्ने छ? प्रेम जगजाहेर गर्नु, प्रेम चाहिँ जगाउनु पर्छ अरे प्रियहरू। तपाईँहरूले उपदेशकको पुस्तक पढ्नु भएको छ होला नि त, त्यहाँनिर अलिकति सेक्स अपिलिङ तरिकाले चाहिँ त्यहाँनिर के अरे सोलोमनले लेखेको छ, यदि पाउँदैन भने त्यो प्रेम मलाई नजगाऊ भनेको छ। प्रेम जगाउनु पर्छ। तपाईँलाई घृणा गर्ने मान्छेको पनि गएर जय मसीह भनिराख्नुपर्छ। म मेरो सासू आमाले बोलाएको दिन जहिले पनि किन पुग्छु थाहा छ? मैले यहाँ घोषणा गरेँ होइन, ठुलो फुर्ती गरेको नि होइन। हामी तिनजना ज्वाइँहरू छ, सबैभन्दा म मेरो चेन र सुमेरले बढी प्रेम गर्ने ज्वाइँमा पर्छु। म त्यहाँ बस्छु, मेरो त त्यो के अरे मेरो चेन त यहाँ काठमाडौँको भएर उहाँहरू अलिकति हिन्दू धर्म के अरे हिन्दू अनुसारको जिउनुहुन्छ उहाँहरू। उहाँकोमा सबैभन्दा ठुलो मेरो चेन हो उहाँको परिवारमा अहिले, मतलब उहाँहरूको यहाँ जाउँदा दाजुभाइमा। अनि उहाँकोमा 4 दिन कि 5 दिन लाग्दो रहेछ क्या टिका पनि, एक दिन मात्र होइन। त्यो औँसी आउनुभन्दा अगाडिसम्म टिका लगाउँदो रहेछ नि त होइन, हामीलाई त थाहा छैन। अनि म जान्छु, त्यहाँ दाईहरू भेट हुन्छ, अनि ज्वाइँ तपाईँ बियर खानुहोस् भन्नुहुन्छ। मेरो जेठान डाक्टर हो, अनि उहाँले बियरको कार्टुनका कार्टुन राखेको हुन्छ दसैँमा। अनि माफ गर्नु म खाँदिनँ ज्वाइँ साहब भन्छु, के अरे जेठान भन्छु अथवा के साइनो पर्छ। ह्याट तामाङ भएर नखानु, म तामाङ चाहिँ हो तर म क्रिस्चियन पनि हो। मेरो परमेश्वरले चाहिँ दाख मात्रै नमात्यौ भन्नुभएको छ, म खाँदिनँ, हजुरहरू खानुहोस्, बरु म सर्भ गरिदिन्छु, हालिदिन्छु। अब अचम्म लाग्यो होला तपाईँहरूलाई, ए यसले त रक्सी पनि छोएर हालिदिँदो रहेछ भनेर। रक्सी छोएर पाप हुँदैन, रक्सी छोएर तपाईँको मुक्ति जाँदैन। यसको मतलब रक्सी खानुहोस् भने होइन, रक्सी खाँदैन, खानु हुँदैन भनेको। हामी प्रेम कसरी देखाउने त? प्रेम मसँग यत्रो छ भनेर तपाईँको मुटु चिराएर देखाउन सक्छ? सक्दैन नि त। प्रेम त व्यवहारले देखाउने चिज हो। अनि व्यवहारले के देखाउनु पर्यो? उहाँहरूले घृणा गरे पनि जानु पर्यो क्या। हाम्रो रिकमान भाइको डिभोर्स भयो, तपाईँहरूलाई थाहा छ है। अनि दाइ म डिभोर्स गर्न चाहन्न, के गर्ने दाइ भन्यो भाइले।
अनि मैले उसलाई भने, तँ अस्ति डिभोर्स गर्छु भनेर खुब ठुलो कुरो गरिस् भाइ, अब प्रेम देखाऊ भने। अनि रिकमान तपाईँलाई थाहा छ नि, धेरै बोल्दैन नि त ऊ त, के अरे भोइस अफ साइलेन्ट के के समथिङ भन्छ ऊ त होइन आफै। अनि त साँच्चीकै अब बिहे गर्ने हो भने मैले सिकाएको के भने चेन्सुमीको घरमा बस्न जाने, चेन्सुमीलाई के भन्ने, ढोक गर्ने, बिहान उठ्दा ढोक गर्ने, अब के अरे बेलुका पनि ढोक गर्ने। अब मलाई पिट्नुहोस्, कुट्नुहोस्, मार्नुहोस्, म तपाईँकै ज्वाइँ हो, छोरी नपखाइकन म जान्न, ल सरेन्डर गर्ने हो। त्यहाँ प्रेम भनेको जगाउने चिज हो नि त, त्यो गर्न सक्नु पऱ्यो नि त। ऊ चाहिँ म प्रेम गर्छु भने ठुस्स परेर बस्ने, उता फर्केर, बुढी उता फर्केर ऊ यता फर्केर, म प्रेम गर्छु के तिमीलाई, बुढी यहाँ हो त, बुढी यता हो, यता हो, ए बुढी म प्रेम गर्छु तँलाई। बुढीको खुट्टा समात्न सक्नुपर्छ, चुप्प गर्न सिक्नुपर्छ। हामी त यसो भन्दै गर्दा हामीलाई लाज लाग्छ, हामीले प्रेम गराउन जाँदैनौँ। म मेरो बुढीलाई उठ्ने बित्तिकै बिहान बुढी गुड मर्निङ, मेरो बाबु सानो बाबुलाई, अब ठुलो बाबु त बुझ्दैन, सानो बाबु अहिले उठ्ने बित्तिकै गुड मर्निङ बाबा भन्छ, किनकि that's what I teach him, मैले त्यो कुरा उसलाई सिकाएको छु। बाबा good morning, I love you भन्छ उठ्ने बित्तिकै। प्रेम देखाउन सक्नुपर्छ, प्रेम हामीले जगाउन सक्नुपर्छ, अनि मात्रै तपाईँ र मेरो साँचो धर्मात्मा हुन्छ। नम्बर 2 मा